जिल्ला प्रहरी कार्यालय पर्साले आज पत्रकार सम्मेलन गरेर ठुलो परिमाणमा प्रतिबन्धित लागु औषध बरामद गरेको जानकारी गराएको छ र लगभग लगभग प्रतिमा चोक चेक जाँचको क्रममा एउटा गाडीबाट र वीरगञ्ज 24 रामघाडवा स्थित एउटा घरबाट छापामारी गरेर झन्डै झन्डै 76,000 पिस क्याप्सुल ट्रामाडोलको बरामद गरेको पर्सा प्रहरीले जनाएको छ, जसमा 4 जना पक्राउ पनि परेका छन्। र वीरगञ्ज 24 रामगढवाका 20 वर्षीय युवराज पटेल, सोही स्थानका 21 वर्षीय अफजल देवान, त्यसै गरी धादिङ बेनीघाट रोराङ गाउँपालिका वार्ड नम्बर 6 बस्ने वर्ष 19 को रामहरि मगर र धादिङ सिद्धलेख गाउँपालिका वार्ड नम्बर 7 बस्ने वर्ष 19 को राजकुमार मगराती रहेको पर्सा प्रहरीका प्रवक्ता राजु कार्की, डिएसपी राजु कार्कीले जानकारी गराउनु भएको छ। र सँगसँगै एउटा कर्तव्य ज्यानका मुद्दामा लगभग लगभग 19 वर्षदेखि फरार रहेका प्रतिवादीले पनि पक्राउ गरेको पर्सा प्रहरीले जनाएको छ, जसमा पर्सा बहुदरमाई नगरपालिका वार्ड नम्बर 2 बस्ने वर्ष 54 को विनोद पटेल भन्ने विनोद प्रसाद कुर्मीलाई पक्राउ गरिएको पर्सा प्रहरीले जानकारी गराएको छ।